यो सेटअप बिना मोटो भ्लग स्टार्ट नै नगर्नु।
क्या बक रहे हो मादर?
म तपाईँहरूको लागि मोटो भ्लगिङको सेटअप र धेरैजनाको प्रश्न चाहिँ यो छ कि मोबाइलबाट गर्दा राम्रो कि अब गोप्रोबाट गर्दा राम्रो। अब यो दुईटाको अब म आज चाहिँ डिफ्रेन्स चाहिँ अब तपाईँहरूको माझमा भन्ने छु र यो कुरा नभए चाहिँ तपाईँहरूलाई मोटो भ्लगिङको सेटअप चाहिँ कम्प्लिट हुँदैन है।
तो चलिए शुरू करते हैं।
गोप्रो चाहिँ एकदम महँगो नै पर्छ तपाईँको। अनि अब गोप्रो नभए पनि अब मोबाइलबाट पनि गर्न चाहिँ मिल्छ भन्नुहुन्छ है। मोबाइलबाट नि गर्दा हुन्छ नि, किनभने मोबाइलबाट चाहिँ के हुन्छ र त्यस्तो नराम्रो अब डिफल्ट चाहिँ के हुन्छ भन्दाखेरि नि अब म गोप्रो चाहिँ एकदमै महँगै पर्छ, मोबाइल पनि महँगो त महँगै हो, तर मोबाइलबाट चाहिँ सबै काम गर्न मिल्यो। अब गोप्रोबाट चाहिँ तपाईँको सुट मात्र गर्नु मिल्यो, फोटो खिच्नु मिल्यो। त्यही भएर म सुरुमा चाहिँ मोबाइलको विषयमा भन्छु तपाईँलाई। मोबाइलबाट अब मोटो भ्लग गर्नको लागि चाहिँ तपाईँको सेटअप चाहिँ एउटा यो माउन्ट चाहिन्छ, मोबाइल होल्डिङ, यसरी मोबाइललाई होल्ड गर्छ होइन। र तपाईँको माउन्ट चाहिँ अब हेलमेटमा हुन्छ, हेलमेटमा भइकन यो माउन्ट हेलमेट लगाउने, त्यसपछि यो होल्ड गर्ने, अनि त्यसपछि यो मोबाइल यसरी अड्किन्छ र रेकर्ड गर्ने। रेकर्ड त गर्न सकिन्छ, तर यसको अब डिफल्ट चाहिँ यस्तो आउँछ कि एकदम हेभी छ नि त मोबाइल, मोबाइल त एकदम हेभी हुन्छ है, मोबाइल एकदम हेभी छ अनि तपाईँको टाउको दुख्न सक्छ, यो एउटा भयो। र अर्को भनेको चाहिँ नोइज एकदमै आउँछ क्या तपाईँको मोबाइलबाट गर्दाखेरि नोइज आउँछ। अनि तपाईँको स्टेबलाइजेसन अब हामीले जसरी खिच्छ नि त्यस्तो हुँदैन क्या, तपाईँको एकदमै हल्लिन्छ, काराकुरुक काराकुरुक साउन्ड पनि आउँछ, त्यो हल्लिन्छ काराकुरुक काराकुरुक यस्तो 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 आउँछ। तर क्यामेरामा जस्तो स्टेबलाइजेसन र अनि नोइज क्यान्सलेसन चाहिँ हुँदै हुँदैन तपाईँको, यस्तो धेरै नोइज आउँछ अनि टाउको दुख्छ है तपाईँको। मेन चाहिँ हेलमेट लाए पनि टाउको चाहिँ दुख्छ, यस्तो हेभी हुन्छ अनि भित्र तानिरहन्छ क्या, हो त्यो उसले भित्र खरक्क तानिरहन्छ, त्यही भएर गाह्रो हुन्छ एकदमै। 5 मिनटको लागि त ठिकै होला, 10 मिनटको लागि ठिकै होला, त्यसपछि त टाउको दुख्ने समस्या नै हुन्छ, यतापट्टि दुख्छ, अगाडि र यतापट्टि पुरै दुखेर हैरान हुन्छ। त्यही भएर मोबाइलबाट चाहिँ अब सकेसम्म चाहिँ मोबाइलबाट गर्न गाह्रो नै हुन्छ है। अनि त्यसपछि नोइज चाहिँ एकदमै डिस्टर्बिङ साउन्ड आउँछ, प्लस अब तपाईँको भिडियो चाहिँ यस्तो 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 खाल्टोतिर हल्लिन्छ, खाल्चा खाल्चा खाल्टोतिर मजाले हल्लिरहेको हुन्छ। यो भयो मोबाइलबाट गर्नुको तपाईँको एकदमै नराम्रो पक्षहरू। अनि अर्को नै छ, अर्को लास्ट चाहिँ तपाईँको मोबाइलबाट गर्दाखेरि चाहिँ अब स्पेस धेरै हुन्छ, धेरै खान्छ क्या स्पेस चाहिँ। रेकर्डिङ गर्दाखेरि तपाईँको स्पेस मजाले खान्छ, एउटै भिडियो हुन्छ तपाईँको 4 जिबी त्यस्तै त मजाले पुग्छ नै, क्वालिटी चाहिँ राम्रै आउँछ अनि त्यति नै पुग्छ। प्लस अब तपाईँको एडिट गर्दा हो क्या, बाजा बज्ने चाहिँ एडिट गर्दा हो। एडिट गर्दा चाहिँ तपाईँको एकदमै धेरै क्या, धेरै स्पेस भएर अनि सेभ गर्दा एकदमै टाइम लाग्ने त्यस्तो हुन्छ कारण। अब म अर्को कुरा गरौँ, यो चाहिँ मेरो पहिलाको गोप्रो हिरो 7 ब्ल्याक, अनि यो सुट भइरहेको चाहिँ हिरो 10। यो चाहिँ मैले पहिला लिएको गोप्रो, तपाईँको फर्स्ट टाइम मैले किनेको चाहिँ 25,000 लाग्यो त्यति बेला, 3 वर्ष अगाडि होला, 3 वर्ष अगाडि मैले 25,000 तिर्दाखेरि आमै यत्रो जाबो क्यामेराको लागि न केही न केही 25,000 खर्च गर्दा त गयो नि त। अब त्यही हो, अब क्यामेरामा चाहिँ एकदमै पैसा खर्च हुन्छ है। नर्मल्ली चाहिँ अब अहिले त सस्तो भयो होला, 20,000 15,000मा घट्यो होला। र अब त्यो किन्दा नि एकदमै आफूलाई ऊ नै हुन्छ तपाईँको। अब यो किन्दाखेरि नि अब अलिकति हामीलाई चाहिँ आफू मिडल क्लास भयो भने चाहिँ त्यत्रो लगानी किन भन्ने हुन्छ क्या, किन चाहिँ किन। त्यही भएर यो गोप्रोको रहस्य चाहिँ छुट्टै छ तपाईँको। फेरि गोप्रोबाट सुटिङ गरेको भिडियो छुट्टै आउँछ है, छुट्टै एकदम बबालै आउँछ। त्यही भएर चाहिँ मैले किन्यो अब भ्लगिङको लागि सेटअप, भ्लगिङको लागि भनेर। र यसको अब मोटो भ्लगिङ सेटअपको लागि चाहिँ गोप्रो भए चाहिँ तपाईँको एकदमै बेस्ट हुन्छ है। किनभने चाहिँ यसमा चाहिँ तपाईँको स्टेबलाइजेसन एकदमै राम्रो, खाल्टोतिर हल्लिँदा नि सजिलो र तपाईँको अर्को कुरो हेभी भएन क्या, यसरी राख्दाखेरि धेरै हेभी हुँदैन। मोबाइल चाहिँ एकदमै हेभी छ मोबाइल चाहिँ, र यो हेभी भएन। र यसको प्लस तपाईँले अब यसको माइक हाल्नुभयो भने माइकको चाहिँ पर्छ, यसको एडप्टर तपाईँको नयाँ किन्नुभयो भने 9000 पर्छ। र यसको माइक अब बोयाको किन्नुपर्छ तपाईँले, त्यो 1500 त्यस्तैमा आउँछ। र हेलमेटभित्र हालेपछि चाहिँ हावा आएको केही थाहा हुँदैन, तपाईँको बोली मात्र सुनिबस्छ। त्यही कारणले गोप्रो चाहिँ मलाई बेस्ट लाग्छ। र चार्जिङको अब चार्जको अब यसको ब्याट्री लाइफको कुरा गरौँ भने चाहिँ तपाईँको ब्याट्री लाइफ चाहिँ धेरै हुँदैन है। अब म अनेस्टली कुरा गर्दा चाहिँ 30 मिनटदेखि 45 मिनट, त्योभन्दा धेरै हुँदैन। अब अहिले आएको 11 12मा हुनसक्छ है। त्यो पनि अब तपाईँले यो चाहिँ यसबाट रेकर्ड गर्दा चाहिँ 1080p अनि 60 एफपिएसपीमा मैले रेकर्ड गर्छु जहिले पनि। अनि अब गोप्रोबाट सुट गर्दा चाहिँ तपाईँको यसमा सुपर के भन्छ, सुपर वाइड हुन्छ, वाइड एङ्गल हुन्छ, अनि के लिनर भन्ने हुन्छ होला सायद, मिस्टेक भए माफ पाऊँ। मैले चाहिँ अब बाइकमा चाहिँ अब सुट गर्दा चाहिँ सुपर वाइड एङ्गलबाट चाहिँ सुट गर्नुपर्छ, अनि चाहिँ बाइकको सबै भिजन देख्छ है। मोबाइलबाट चाहिँ अब कोही कोही फोनमा हुँदैन, वाइड एङ्गलसम्म मात्र हुन्छ। त्यो भएर मैले अब गोप्रोमा मलाई नि सुरुमा त थाहा छ मैले अब कसरी चलाउने है, भिडियोहरू हेर्थेँ अब खै कसरी कसरी, अनि चलाउँदा त अब वाइड एङ्गलबाटै गर्थ्यो भने अब त्यो सुपर वाइडै थाहा छैन, अब ला कस्तो बिग्रिएको गोप्रो परेछ भनेर कस्तो टेन्सन त हुन्थ्यो। त्यही भएर गोप्रोबाट चाहिँ सुपर वाइड एङ्गल पाउनुभयो तपाईँले, स्टेबलाइजेसन पाउनुभयो र नोइज क्यान्सलेसन पाउनुहुन्छ। त्यही भएर चाहिँ गोप्रो चाहिँ मलाई बेस्ट लाग्छ है, मोटो भ्लगिङ सेटअपको लागि गोप्रो बेस्ट। अनि तपाईँको हेलमेटमा राख्दाखेरि टाउको दुख्ने त्यस्तो समस्या हुँदैन। मोबाइलहरू चाहिँ एकदमै यो हेभी भएको कारणले हुन्छ। अनि यसको अब चाहिँ अब अर्को कुरा नि म भन्छु है, मोबाइलबाट चाहिँ अब तपाईँको क्विक रेकर्डिङ गर्न मिल्दैन। अब यसमा चाहिँ क्विक रेकर्डिङ गर्न मिल्छ, माथिको यो बटन थिच्ने बित्तिकै क्विक रेकर्डिङ हुन थाल्छ। अब मोबाइललाई चाहिँ अब फेरि खोलेर क्यामेरा खोलेर रेकर्डिङ गर्नु पर्यो, त्यो नि अर्को पक्ष नि राम्रै हो। मेन चाहिँ अब मलाई राम्रो नलागेको चाहिँ ब्याट्री ब्याकअप है, ब्याट्री ब्याकअप चाहिँ यसको हुँदै हुँदैन। र तपाईँले अब मोबाइलबाट गर्नुभयो भने अब अलिकति मोबाइल नै अब हाई क्वालिटी अब अलिक राम्रै भयो भने मात्र हो, नभए एडिट गर्नको लागि चाहिँ ल्यापटप नै चाहिन्छ। यो गोप्रोबाट चाहिँ तपाईँको अब एडिट गर्नु मोबाइलमा हालेर एडिट गर्न पनि मिल्यो अनि ल्यापटपबाट पनि मिल्यो। पहिला चाहिँ मैले मोबाइलबाट नै गर्थ्यो, अनि अहिले चाहिँ अलिक भिडियो लामो भएको कारणले म चाहिँ भिडियो लामो हुँदाखेरि चाहिँ म ऊबाटै गर्छु, ल्यापटपबाटै गर्छु। अब सर्ट भिडियो ठिकैको छ भने चाहिँ मोबाइलबाटै गर्छु, यसो हिँड्दा हिँड्दै एडिट गर्दै अब के के सोच आउँछ त्यो रमाइलो रमाइलो भिडियोहरूको अब फनी फनी साउन्डहरू त्यही हाल्दै हिँड्छु। त्यही भएर आजको मोटो भ्लगिङ सेटअपको लागि चाहिँ तपाईँलाई म अब के रिकमेन्ड गर्छु भन्दा चाहिँ यो गोप्रो चाहिँ लिनु होला, बरु बजेट अलिकति धेरै नै हाल्नुहोस्, तर गोप्रो लिनुभयो भने तपाईँलाई त्यति घाटा चाहिँ हुँदैन है। त्यही हो। अब तपाईँहरूलाई अब इच्छा छ भने अब बजेट छैन, अब काम चलाउ मोबाइलबाटै गर्छु भन्ने नि छ, तपाईँको उपाय छ। त्यही भएर मलाई चाहिँ मोबाइल नै बेस्ट लाग्छ, ए मोबाइल सरी गोप्रो नै बेस्ट लाग्छ है। फेरि यसको अर्को तपाईँको एउटा मात्र ब्याट्री आउँछ, अर्को किन्नुपर्छ फेरि 2500 थप। ओरिजिनल ब्याट्रीको पछि नलाग्नु, ओरिजिनल कपी ब्याट्री एउटै हो, मैले किनिसकेको। हेर्नुहोस् यो दुईवटा कपी ब्याट्री नै हो, ओरिजिनल युएसमा छ, टिक्ने एउटै हो, तपाईँको 2 मिनटको फरक पर्ला। त्यही हो गोप्रो। र अब तपाईँले बुझ्नु भइसक्यो होला। अब केही त्यस्तो नबुझ्ने छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टमा तपाईँहरूको रिप्लाई गर्नेछु। र भिडियो तपाईँलाई ठिक लागेमा, राम्रो लागेमा चाहिँ लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला है त, अलिअलि सपोर्ट पनि गरिदिनुहोस्। ल यति भन्दै अब म फेरि अर्को भिडियोमा तपाईँहरूलाई भेट्ने नै छु। र आजको भिडियोलाई यति नै राखौँ। ल अब अर्को हप्ता अहिले चाहिँ म विकली एउटा लङ भिडियो अनि एउटा सर्ट भिडियो चाहिँ हाल्ने नै छु। ल अर्को भिडियोमा भेटौँ है त।